लिएर छोडेको।
अनि यो बाबु के बिरामी हो?
ज्वरो आउने, हल्का खोकी छ, अनि चाहिँ छाती घ्यार घ्यार गर्छ।
छातीको फोक्सोको के अरे लिभरको समस्या छ क्या सबभन्दा त।
अनुहार देखाउनु त।
हिजो बेलुका 12 बजीसम्म बाहिर टौचा यहीँ राति।
कहाँ?
अनि चाहिँ हामीले यहाँ पुलिसमा चाहिँ केही हामीले चाहिँ केही सहयोग पाइन्छ कि यसो छारी पाइन्छ कि भनेर भन्यौँ। त्यहाँपछि 12 बजे बल्ल भित्र लगेर एउटा कुना बेडमा चाहिँ बस्न दियो। त्यहाँबाट फेरि बिहान निकालेर यतातिर लिएर राखेको छ।
तपाईँ के कहिले कति भयो तपाईँको अलिक हिस्ट्री बताइदिनु त।
हजुर, मेरो आएको 2 महिना भएको, इन्डियाबाट आएको।
इन्डियाबाट आएको?
हजुर।
गाउँमा त्यो त्यसपछि इन्डियाबाट आएको कोही छैन?
यस्तो कोही पनि छैन चाहिँ।
छ, कोही छैन।
हाम्रो चाहिँ अब ताराखोला गाउँपालिका पर्छ, माछखर्क।
अब घाम हुन्छ यस्तो हावा, यस्तो है घाम हुन्छ।
कति बच्चा कति वर्षको भयो?
6 वर्ष।
6 वर्षको।
नाम के हो नि?
होमराज।
स्कुल जान्छ?
स्कुल चाहिँ तपाईँको होस्टेल हो चाहिँ यहीँ बोर्डिङमा।
केजीमा।
यहाँ आएर को कोलाई भेट्नु भयो डाक्टरहरू?
खै हामी त चिन्दैनौँ कुरो सर।
नाम त थाहा भएन खासै।
अब दुई चारजना डक्टरहरूले चाहिँ अब खालि थर्काउनुहुन्छ, बाहिर बस्नुहोस् भन्छ। अब अहिले एकजना डक्टरले त्यहाँ टेन्टभित्र बस्न लगायो। अहिले फेरि उहाँ चाहिँ हुनुहुन्छ, उहाँले फेरि त्यहाँ बस्न मिल्दैन, उता गएर बस्नुहोस् भनेर निकाल्यो।
प्रहरीले पनि केही भनेको छैन?
प्रहरीहरूले पनि केही भनेको छैन।
कति बजे हिँडाल्नु भएको यसलाई? कति ज्वरो आएको कति भयो?
ज्वरो आएको आज 5-6 दिन जति भयो।
आज 6 दिन 7 दिन 6 दिन भइसक्यो।
हजुर, 6 दिन भयो। पहिला गाउँकै चाहिँ स्वास्थ्य चौकीमा हेल्पपोस्टमा लैयो, अनि त्यो दबाईले नि अलि भेटेन। अनि अलि ठुलो हस्पिटलमा लैजाउँला भनेर गोलकोट हटियामा ल्याइयो चाहिँ। त्यहाँ अब एक्सरे, भिडियो एक्सरे, सादा एक्सरे सबै हुन्छ, ब्लड चेक हुन्छ, सबै हुन्छ।
हेलो,
आरोग्य हस्पिटल हो।
ए यहाँ बाहिरको मान्छे आउनुभएको एकछिन
त्यहाँबाट चाहिँ अस्ति राति 1 बजे चाहिँ त्यो आरोग्य हस्पिटलमा लैयो, अनि चाहिँ त्यहाँ भर्ना गरियो।
पर्खिनु, एकछिन पर्खिनु त, यहाँ मान्छे आएर।
हिजो चाहिँ अब धन्नै 9 बजेको हाराहारीमा अब सबै रिपोर्टहरू निक्लिसकेपछि अरू सबै ठिक छ। ऊ चाहिँ हल्का पनि भइराखेको छ बाबुलाई। ऊ चाहिँ तपाईँको छातीमा थोरै समस्या देखिया छ, निमोनिया जस्तो लाग्यो चाहिँ मणिपालमा चाहिँ लानुहोस् भनेर उहाँले चाहिँ एम्बुलेन्समा पठाउनु भयो।
अब तिमीलाई के हुन्छ? खोकी लाग्छ? खानापिना राम्ररी खाइरहेछ खान त?
कहाँ केही पनि खाँदैन, त्यो पानी बेगर अरू केही नै खाएन आज 5-6 दिन भयो।
5 दिन भयो।
5-6 दिन भयो।
हजुर।
दर्शकवृन्द, यो गण्डकी प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पताल हो। गाउँबाट आएको एउटा बालकको अवस्था देखिहाल्नुभयो। हजुरबुवा हुनुहुन्छ, उसको बुवा हुनुहुन्छ। यहाँको अर्को ठुलो हस्पिटल मणिपाल शिक्षण अस्पतालमा यो बच्चालाई राति पुर्याइयो। त्यहाँबाट फेरि बच्चालाई सरकारी अस्पतालमा रिफर गरिएको छ। यहाँको कतिसम्म असंवेदनशील र अमानवीय व्यवहार छ भने 6 दिनदेखि केही पनि नखाएको बच्चालाई बाहिरै चौरमा राखिएको छ। उपचार गर्ने संयन्त्र छैनन्। योभन्दा अमानवीय दृश्य हामीले के देख्न सक्छौँ? राज्यका जिम्मेवार निकायहरू दाबी गरिरहेका छन्, हामीले सबै खालका व्यवस्थापन गरेका छौँ भनेर। ज्वरो आउँदैमा मानिसलाई कोरोना लाग्दैन, ज्वरो सामान्य जस्तो मानिसलाई पनि आउन सक्छ, तर ज्वरो आउँदाको ज्वरोको पनि उपचार नहुने अवस्था यो देशमा सिर्जना हुँदैछ। त्यो पनि अबोध बालक, 6 वर्षको बालक, गाउँबाट आएको, ट्राभल हिस्ट्री छैन, भारतमा नदेखिँदै 2 महिना अगाडि उसको बुवा आएका छन्। मेडिकलले पनि यसलाई कोरोना भएको हुन नहुन सक्छ, भए पनि यो खालको व्यवहार, क्वारेन्टाइन बनाइएको छ, आइसोलेसन बनाइएको छ भन्ने दावा पटक पटक यहाँको सरकारले, नेपाल सरकारले, प्रदेश सरकारले, यसका जिम्मेवार व्यक्तिहरूले गरिरहेका छन्। कमसेकम आइसोलेसन गरिएको छ भने त्यो बेडमा यो बच्चालाई राखेर रगतको रिपोर्ट नआउन्जेल यसलाई बस्ने र खानेको व्यवस्था गरिदिने हो भने।
हिजो बिहानदेखि हामीले खाना नि खाएका छैनौँ सर।
किन खानु भएन खाना?
अब खाने ठाउँै मिलेको छैन।
होटलहरू बन्द छन्,
सबै होटलहरू बन्द छ। एम्बुलेन्समा यो बाटो पनि सब बन्द छ। हस्पिटलमा अब यो हालत छ। कहिले टेन्टभित्र बस भन्छ, कहिले चौरामा बस भन्छ।
यस्तो स्वास्थ्य प्रणाली भएको देशबाट यहाँका आम मान्छेले, आम नागरिकले के अपेक्षा गर्ने?
हेलो,
सरकार
पछि गर्दा यहाँ पत्रकार आउनु भएको।
जवाफ चाहियो। धन्यवाद।